नमस्ते सबैलाई। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन निकै परिचित छ, तर त्यसको एउटा यस्तो व्याख्या पनि छ जसले हामीलाई सोच्न बाध्य बनाउँछ। हो, हामी ख्रीष्टको दोस्रो आगमनको भविष्यवाणीबारे कुरा गर्दैछौँ, तर एउटा फरक दृष्टिकोणबाट। यो व्याख्या डिभाइन प्रिन्सिपलको व्याख्या भन्ने एउटा ग्रन्थमा आधारित छ। ल आउनुहोस्, यो अनौठो तर रोचक यात्रामा सँगै लागौं।
वाह, यो पद सुन्दा त दिमागमा एउटा शक्तिशाली दृश्य आउँछ, होइन त? मानिसको पुत्र शक्ति र ठूलो महिमाका साथ स्वर्गको बादलमा आउँदै गरेको। हामीमध्ये धेरैले सायद यस्तै कल्पना गरेका छौँ, आकाशमा हुने एउटा भव्य, अलौकिक, चमत्कारी घटना। तर प्रश्न यो हो कि के यो शाब्दिक चित्र नै पूर्ण सत्य हो त?
तर एकैछिन रोकिएर सोचौँ है। इतिहास हेर्ने हो भने बाइबलका भविष्यवाणीहरू सधैँ अक्षरशः पूरा भएका छैनन्। तिनीहरूमा गहिरो प्रतीकात्मक अर्थ लुकेको हुन्छ। त्यसो भए के हुन सक्छ यदि यो बादलमा आउनु भन्ने कुरा पनि एउटा प्रतीक हो भने? के होला यदि हामी सबैले आकाशतिर हेरिरहँदा जवाफ कहीँ अर्कै ठाउँमा, सायद हाम्रै माझमा, पृथ्वीमा नै लुकेको छ भने?
ल, यो वैकल्पिक व्याख्यालाई अझ राम्ररी बुझ्नको लागि हामी आज पाँचवटा मुख्य बुँदाहरूमा छलफल गर्नेछौँ। हामी सामान्य धारणाबाट सुरु गरेर यसको गहिरो प्रतीकात्मक अर्थसम्म पुग्ने प्रयास गर्नेछौँ।
अब हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ, एक प्राचीन समानान्तर। यो व्याख्या बुझ्नका लागि स्रोत ग्रन्थले हामीलाई इतिहासमा फर्केर एउटा घटना हेर्न आग्रह गर्छ। भनिन्छ नि, कहिलेकाहीँ भविष्य बुझ्नको लागि विगतलाई निहाल्नुपर्छ। हेरौँ त विगतमा के लुकेको रहेछ।
यो स्रोत ग्रन्थले एलियाको पुनरागमनको भविष्यवाणीलाई एउटा निकै महत्त्वपूर्ण उदाहरणको रूपमा प्रस्तुत गर्दछ। त्यति बेला हजारौं वर्ष अघि धेरैजसो यहुदीहरू के विश्वास गर्थे भने मसीहा आउनु अघि महान अगमवक्ता एलिया साँच्चैकै आकाशबाट ओर्लनेछन्। उनीहरूको लागि यो भविष्यवाणी पत्थरको लकिर जस्तै थियो, एउटा अटल सत्य।
तर भयो के त? वास्तविकता उनीहरूको अपेक्षाभन्दा बिल्कुलै फरक भइदियो। स्रोतले औँल्याए अनुसार येशूले आफैले के भन्नुभयो भने पृथ्वीमा सामान्य मानिसको रूपमा जन्मेका यूहन्ना बप्तिस्मा दिने नै वास्तवमा एलिया हुन्, जसको बारेमा भविष्यवाणी गरिएको थियो। सोच्नुहोस् त, त्यसबेलाका मानिसहरूलाई कस्तो भयो होला। उनीहरू सबैको आँखा आकाशतिर थियो, तर भविष्यवाणीको पूर्ति उनीहरूकै अगाडि पृथ्वीमा भइरहेको थियो।
यो घटनाले हामीलाई एउटा निकै गहिरो प्रश्नमा ल्याइपुर्याउँछ। यदि मसीहको आगमनको पूर्व सूचना दिने एलिया सम्बन्धी भविष्यवाणी शाब्दिक रूपमा पूरा भएन भने के स्वयं मसीहको पुनरागमनको मुख्य भविष्यवाणी पनि प्रतीकात्मक हुन सक्दैन र? हो, यो स्रोत ग्रन्थको सम्पूर्ण तर्कको आधारशिला नै यही प्रश्न हो।
ल, अब हामी यो तर्कलाई अझ गहिरिएर हेरौँ। मानिलियौँ कि ख्रीष्टको पुनरागमन पृथ्वीमा जन्म लिएरै हुन्छ। त्यसो हो भने बाइबलमा भएका अरू भविष्यवाणीहरूले के भन्छन् त? रोचक कुरा के छ भने स्रोतले केही यस्ता पदहरू अगाडि सार्छ जुन बादलमा हुने भव्य पुनरागमनको विचारसँग सिधै मेल खाँदैनन्, बरु बाजिन्छन्।
जस्तै कि लूका 17:25मा लेखिएको छ, तर पहिले उहाँले धेरै कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा अस्वीकृत हुनुपर्छ। एकछिन सोच्नुहोस् त, यो त हामीले सुरुमा सोचेको महिमा र शक्तिको चित्रभन्दा बिल्कुलै फरक कुरा हो। यहाँ त कष्ट र अस्वीकृतिको कुरा छ।
यहाँ एउटा तार्किक प्रश्न उठ्छ, होइन त? स्रोतले पनि यही सोध्छ। कल्पना गर्नुहोस्, कोही व्यक्ति स्वर्गदूतहरूको तुरहीको आवाजसँगै बादलमा चढेर अद्भुत महिमाका साथ आकाशबाट ओर्लिरहेको छ। के त्यस्तो चमत्कारी दृश्य देखेपछि कसैले उहाँलाई अस्वीकार गर्न वा दुःख दिन सक्छ? अह, सक्दैन। यस्तो दृश्यले त मानिसलाई विश्वास गर्न, डराउन र सम्मान गर्न बाध्य बनाउँछ, अस्वीकार गर्न होइन।
अनि अर्को एउटा पदले यो रहस्यलाई अझै गहिरो बनाउँछ। लूका 18:8मा यस्तो प्रश्न सोधिएको छ, जब मानिसको पुत्र आउनेछ, के उसले पृथ्वीमा विश्वास भेट्टाउनेछ? यो सामान्य प्रश्न होइन, यो आफैमा एउटा ठूलो संकेत हो।
अब यो ग्रन्थको तर्क के छ भने पृथ्वीमा विश्वासको कमी हुनुको कारण नै उहाँको आगमनको तरिका हो। यदि उहाँ साँच्चै बादलमा भव्य रूपमा आउनुहुन्थ्यो भने त विश्वासको कुरै आउँदैनथ्यो, सबैले आँखाले देखेपछि मानिहाल्थे। तर यो भविष्यवाणीले त विश्वासको कमी हुने संकेत गर्छ।
यो तब मात्र सम्भव छ जब उहाँ पहिलो पटक जस्तै एक नम्र र अप्रत्याशित तरिकाले आउनुहुन्छ। सायद सबैजना आकाशतिर हेरिरहेका बेला उहाँ पृथ्वीमा कतै जन्मनुहुन्छ र कसैले चिन्दैन।
र यति मात्र होइन, लूकाको सुसमाचारबाटै अरू पनि थुप्रै तर्कहरू छन्, जस्तै राज्य देखिने चिन्हहरू बिना आउनेछ वा मानिसहरू नुहको समयमा जस्तै अन्जानमा रहनेछन्। यी सबै कुराले एउटै दिशातर्फ संकेत गर्दछ। पुनरागमन कुनै ठूलो होहल्ला र चमत्कारका साथ होइन, बरु एक शान्त, नम्र र पार्थिव तरिकाले हुनेछ।
ल, यति धेरै तर्कहरूले पृथ्वीमा पुनरागमन हुने संकेत गर्छन् भने त्यो सबैभन्दा महत्त्वपूर्ण प्रश्नको जवाफ के हो त? त्यो भविष्यवाणीमा भनिएको बादलको अर्थ के हो? आउनुहोस्, अब यो प्रतीकलाई बुझ्ने प्रयास गरौँ।
यहाँनिर यो व्याख्याको सबैभन्दा रोचक अंश आउँछ। स्रोतको परिभाषा अनुसार बाइबलमा उल्लेखित बादल भनेको आकाशमा उडिने पानीको बाष्प होइन, यो एउटा प्रतीक हो। बाइबलमा पानीले अक्सर पतित संसारिक मानिसहरूलाई जनाउँछ भने बादल भनेको त्यही पानीबाट माथि उठेको अवस्था हो। अर्थात् बादलले ती भक्त विश्वासीहरूको समूहलाई जनाउँछ जो संसारिकताबाट माथि उठेर पवित्र जीवन जिरहेका छन्।
त्यसैले जब भविष्यवाणीले भन्छ उहाँ बादलमा आउनुहुनेछ, यसको अर्थ उहाँ आकाशबाट ओर्लनुहुन्छ भन्ने होइन, बरु उहाँ पृथ्वीमा रहेका विश्वासीहरूको त्यही बादल जस्तो पवित्र समुदायको बीचबाट उनीहरूको नेताको रूपमा देखा पर्नुहुनेछ। हेर्नुहोस् त, यो कति फरक र गहिरो व्याख्या हो।
र यो तर्कलाई थप बलियो बनाउन स्रोतले एउटा अर्को उदाहरण दिन्छ। पहिलो आगमनमा येशू पृथ्वीमा जन्मनु भएको थियो, तर पनि बाइबलमा उहाँलाई स्वर्गबाट आएको दोस्रो मानिस भनिएको छ। यसले के देखाउँछ भने स्वर्गबाट आउनु भन्ने पदावलीले भौतिक स्थानलाई होइन, बरु ईश्वरीय उद्देश्य र मिसनलाई जनाउँछ।
ठिक छ, हामीले आगमन कसरी हुन्छ भन्ने बारेमा त कुरा गर्यौं, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यस्तो भौतिक पुनरागमन किन आवश्यक छ त? स्रोतले यसको धार्मिक उद्देश्यबारे के भन्छ, आउनुहोस् हेरौं।
ल, यो स्रोत ग्रन्थ अनुसार भौतिक पुनरागमन हुनै पर्ने तीनवटा मुख्य कारणहरू छन्। पहिलो, आत्माको संसार र यो भौतिक संसार दुवैको साँचो प्रभु बन्नको लागि। दोस्रो, पहिलो आगमनमा अधुरो रहेको भौतिक मुक्तिको कामलाई पूरा गर्न। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, मौलिक पापको समाधान गर्न, जुन यो ग्रन्थ अनुसार भौतिक शरीर मार्फत नै सर्दै आएको छ।
यो तर्कको सार के हो भने मानिस केवल आत्मा मात्र होइन, आत्मा र शरीरको संयुक्त रूप हो। त्यसैले यदि मुक्ति पूर्ण हुनु छ भने आत्माको मात्र होइन, शरीरको पनि उद्धार हुनुपर्छ। र त्यो शारीरिक उद्धारको लागि एक आध्यात्मिक अस्तित्व मात्र पर्याप्त हुँदैन, एक भौतिक शरीरधारी मसीह नै चाहिन्छ।
र अन्तमा यो तर्कलाई पुष्टि गर्न स्रोतले प्रकाशको पुस्तकको एउटा पद उद्धृत गर्छ, जहाँ एउटा छोराको जन्म हुने कुरा छ जसले सबै राष्ट्रहरूमाथि शासन गर्नेछ। यो व्याख्या अनुसार यो पदले दोस्रो आगमनमा ख्रीष्ट पृथ्वीमा एउटी स्त्रीबाट जन्मनुहुनेछ भन्ने स्पष्ट संकेत दिन्छ।
त्यसैले सारांशमा भन्नुपर्दा यो व्याख्याले दोस्रो आगमनलाई पहिलो आगमनकै एउटा ऐनाको रूपमा प्रस्तुत गर्दछ। यो आकाशमा हुने कुनै चमत्कारिक, अलौकिक घटना होइन, बरु पृथ्वीमा हुने एक नम्र, सामान्य देखिने तर अत्यन्तै महत्त्वपूर्ण भौतिक जन्म हो।
यो सम्पूर्ण व्याख्याले हामीलाई एउटा निकै गहिरो र महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याउँछ। यदि इतिहासले देखाए झैँ भविष्यवाणीहरू सधैँ अप्रत्याशित तरिकामा पूरा हुन्छन् भने हामीले प्राचीन ग्रन्थहरूलाई कसैले बुझ्ने? अनि भविष्यमा हुने भनिएका घटनाहरूको प्रतीक्षा कसरी गर्ने? सत्यलाई चिन्ने आधार के हो? यो प्रश्नले हाम्रो विश्वास, हाम्रो बुझाइ र व्याख्याको प्रकृतिमाथि नै पुनर्विचार गर्न बाध्य बनाउँछ। यो सोचनीय प्रश्नका साथ आजको लागि यति नै। अर्को प्रस्तुतिमा फेरि भेट हुनेछ।